घरमा पनि एउटै मात्रै छ बल्ब है। किन बल्ब चाहिँ धेरै नलागेको?
दुईटा थियो, एउटा जल्यो।
जल्यो? लाइनको बिल पनि त आउँछ।
हेलो, सबैजनालाई नमस्ते अनि जय मसीह। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। Welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु यो मेरो अर्को भ्लगमा। सो गाइज, फ्यु डेज भयो मैले भिडियो नै अपलोड नगरेको। किन भन्दाखेरि म काठमाडौँमा थिएँ अनि मेरो कामले गर्दाखेरि अलिकति बिजी भएँ। सो सरी भन्न चाहन्छु होइन। अनि कति धेरैजनाले मिस गरिराख्नु भएको रहेछ, भिडियो किन हाल्नु भएन होइन, कहाँ हराउनु भयो भनेर भनिराख्नु भएको थियो। So thank you so much, मलाई यति धेरै याद गर्नु अनि माया गर्नुभएको लागि thank you so much भन्न चाहन्छु होइन। अनि गाइज, अहिले चाहिँ म घर आउनु बित्तिकै चाहिँ म यहाँनिर चुलाचुली 5 अनि चपेटी यो इलाम क्षेत्र नै पर्दो रहेछ। म चाहिँ यहाँनिर छु, किन भन्दाखेरि यहाँ एकजना दिदीको घर बनिँदा बनिँदै चाहिँ स्थगित भएको छ। सो त्यही भएर म उहाँहरूलाई सपोर्ट गर्न पनि म यहाँनिर आएको। अनि यो एरिया चाहिँ यस्तो दामी रहेछ कि होइन, मैले सोचेको थिइनँ। After I think so 3-4 years, 4 year पछि चाहिँ म यो झुलुङ्गे पुल हेर्नको लागि म आएको थिएँ होइन, लाइक ठाउँमा आएको छु होइन। तर यो केसले गर्दाखेरि म आउँछु भनेर चाहिँ सोचेको थिइनँ क्या। तर यतिको सिन चाहिँ त्यतिखेर म देखेकै थिइनँ, किन भन्दाखेरि ऊ पर एरियातिर चाहिँ जङ्गलै थियो। अहिले चाहिँ सबै फाँडेर घरहरू बनिसकेको रहेछ। अनि यो खोला पनि कति सुन्दर खोला, प्लस यहाँनिर एउटा सानो झर्ना पनि बनेको रहेछ कि म तपाईँहरूलाई देखाउने छु है। लास्ट टाइम म यही पुलमा बसेर फोटो पनि खिचेको थिएँ क्या, लाइक फेमसै थियो। अहिले पनि स्टिल मान्छेहरू आइरहेको हुन्छन् क्या यहाँनिर। आज अलिक मान्छेहरू भिडै थियो, तर अहिले सबैजना गइसकेको छन्। यहाँनिर चाहिँ एउटा रिसोर्ट छ अनि प्रायः जस्तो खाजा खानको लागि चाहिँ त्यो चाहिँ बेस्ट ठाउँ रहेछ। ऊ यहाँनिर एउटा सानो झर्ना छ यहाँनिर। अनि ऊ परतिर चाहिँ स्विमिङ पनि गर्ने रहेछ बच्चा बच्चीहरू। सानै खोला रहेछ, तर बर्खामा चाहिँ अलिक बेसी नै बाढी आउँछ जस्तो लाग्यो यहाँनिर चाहिँ। तर जे होस् शीतल ठाउँ छ अनि यो जङ्गलै जङ्गल भएर चाहिँ चिसो हावा अनि शीतल फिल हुने क्या। यो ठाउँ हेर्नको लागि टाढा टाढाको मान्छेहरू पनि आउँथ्यो क्या। त्यतिखेर म पनि आएको थिएँ होइन, रमाइलो नै भएको थियो। यतिको डेभलप चाहिँ भएको थिएन, अहिले चाहिँ एकदमै राम्रो बनेको रहेछ। अनि ऊ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकजना दाइ सुतेर पुरा निदाइराख्नु भयो होला होइन। म तल चाहिँ कसरी जानु कसरी जानु भयो क्या, मलाई तल जानु मन छ तर जाने ठाउँै भेटिनँ कि। अब केटाहरू भनेको त केटीहरू पो खेलेको रहेछ कि, अब अचम्म भयो। स्विमिङ त गेस गर्न सक्नुहुन्छ गाइस, उनीहरू केटी हो भनेर, तर केटीहरू रहेछन् क्या। मलाई त केटाहरू होला खेलिरहेको भनेर सोचिरहेको थिएँ लाग्छ क्या। म तपाईँहरूलाई देखाउने छु होइन, त्यो आन्टी अनि उहाँको दुईवटा छोरी रहेछ। एकजना छोरी चाहिँ वेटर काम गर्नुहुने रहेछ, खोइ कतातिर म डिटेली सोधिनँ। अनि उनीहरूको लाइफस्टाइल कस्तो छ अहिले भनेर म तपाईँहरूलाई देखाउने छु है गाइस। यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
सहयोगै उठेन है। अब उहाँले के भन्नुहुँदो रहेछ, अब अन्तिम चरणमा हामी आएको छौँ होइन। अब सहयोग उठेन भने त हामी यत्तिकै अब छोडेर जानु होला नि त। हँ? बोलाउनु त यहाँ छ कि छैन, को को छन्?
अस्मिका।
छैनन् कोही? हेर्नु त।
कोही छैन कि हौ? अस्मिका, घरमा त कोही छैन त।
छैन?
छैन त।
जाउँ त बाहिर। कता गएछन् त?
घरमा सबै काम उसले गर्छ, कता गयो कि बारीतिर।
बोलाउनु त एकचोटि।
अस्मिका! अस्मिका! अस्मिका तल
ऊ तल रहेछ त। हेर्नुहोस्, यहाँ घरहरू यस्तो दुलो परिरहेछ। तल रहेछ होइन? ल, हामी सरासर तल जाउँ। के गर्दैछ त्यो नानी? जङ्गलमा छ त।
अस्मिका सब्जी टिप्दै होला।
जङ्गलमा छ त?
हजुर, हजुर, सब्जी टिप्दैछ ऊ जङ्गलमा।
जङ्गलमा टिप्नु र सब्जी पनि?
हजुर, हजुर।
ओ, किन, बेलुकाको लागि?
बेलुकाको खानाको सब्जी।
ए, बेलुकाको खानाको लागि?
हजुर।
ओ, अब टेन्सन छ नि हौ बिचराहरूलाई, होइन? आमा एउटा कमाएर ल्याउने आमा नै त्यस्तो भइसकेपछि, होइन?
हजुर।
अब दिदी के गर्छ अरे उहाँको?
दिदी काम गर्छ ऊ पनि।
ए।
जान्छ, 10 बजीतिर आउँछ।
ओ। के गरेको हौ? हाँ?
अस्मिका सब्जी टिप्दैछ।
सब्जी टिपेको?
आऊ त एकछिन घर जाउँ। पुग्यो सब्जी? साग पुग्यो? यो के भन्छ यसलाई त सजियन भन्छ है?
सजिवन भन्छ।
यही टिपेर खान्छन् उनीहरूले?
यो चाहिँ दाल हुन्छ।
यो दाल?
अर्ग्यानिक दाल हुन्छ।
मैले खाएको, मलाई थाहा छ यो। यसको फल पनि हुन्छ, तरकारी हुन्छ आलुसँग। यसको सब्जी बनाएर खानु लागेको? ए, घर जाउँ न एकछिन। ल। यसको दाल खाने हो? मिठो हुन्छ नि यसको दाल, होइन? अर्ग्यानिक हो नि त यो, अर्ग्यानिक हो। होइन सुषमा?
हजुर, हो त।
कति मिठो लाग्छ? मिठो लाग्छ?
मिठै लाग्छ।
किन अरू सब्जी सब्जी छैन?
अरू नभएर यो
ए, हँ?
छैन।
खोइ मम्मी पनि हुनुहुन्न त घरमा?
मम्मी पर जानु।
कता?
उता कोमाको घरमा।
ए, अब यसको सब्जी बनाउने, तिनजनाले खाने होइन? घरमा केही छैन अहिले?
केही पनि छैन।
सब्जी केही छैन? ल, कमाउने भनेको आमै त थलो परिहाल्यो होइन? अब कसले कमाउँछ त? कसले कमाउँदैछ अहिले?
अहिले दिदीले।
ए, दिदीले? चामल कति ल्याउनुहुन्छ?
चामल घरिघरि 2, 3-4 केजी।
3-4 केजी? अनि जङ्गलकै यस्तो के के सब्जीहरू खोज्यो खायो है। यहाँ हामी आयौँ अनि घर पनि त यस्तो अब रोकियो बनाउनु बन्नु, पैसा सकियो होइन? अब के गर्ने?
अब पकाउने।
खाना बनाउने? आफूले बनाउनु पर्छ है खाना? ओ, पहिला चाहिँ कसले बनाउनुहुन्थ्यो?
पहिले मम्मीले।
ए, मम्मीले बनाउनुहुन्थ्यो सब्जीहरू खानाहरू? अहिले आफूले बनाउने? आउँछ बनाउनु?
आउँछ।
15 वर्ष पुगेको, कति क्लासमा पढ्नुहुन्छ?
10मा।
10मा पढ्नेले त आइहाल्छ आउनु त होइन? ल, के गर्ने हेरौँ त, हामी पनि यसो हेरौँ त। ल सुषमा, पक्कै पनि गर्दै गर्नु ल, के के गर्ने पक्कै पनि दर्शक पनि हेर्नुहोस्। आज सुषमै हुनुहुन्छ यहाँको चुलाचुली 5 इलाम चपेटी भन्ने ठाउँमा चाहिँ उहाँले पनि बोलाएर चाहिँ होइन, हाम्रो सुशीला राई तामाङ राईको चाहिँ हात गुमिनो आँटेको हात पनि है, निको हुँदैछ, अपरेसन सक्सेस भएको छ भने अलिकति केही रकमले घर बनाउँदा बनाउँदा हेर्नुहोस्, श्रमदानले बनायो। अहिले स्थगित घर रोकियो। किन रोकियो त भन्दाखेरि त्यही पैसा छैन, उहाँहरूलाई त अब खानुको धाउ धाउ होइन। अहिले यी नानीले जङ्गलमा गएर के केहरू सब्जीहरू टिपिरहेको छ, सब्जी नभएर घरमा 1-2 किलो चामल ल्याउँछ छोरीले होइन। चामल बुझिसक्नु भएको छ तपाईँले। र त्यसरी नै उहाँहरूको जिन्दगी जीविका चलिरहेको छ होइन? होइन सुषमा?
हजुर।
के गर्दैछ नानी हेरौँ त एकचोटि हामी। छोरी के गर्दैछ? उसले खाना बनाउने अरे, खाना बनाउने ठाउँमा पनि हामी आइयो। खाना बनाउने हो यहाँ? ए, ल बनाउनु नि त, किन लाज लाग्यो? हँ? हो सुषमा, यता आउनु। खाना बनाउने अरे नि त अब उसले होइन?
आफूले खाना बनाउँछ।
लाइन छैन?
लाइन गएको छ, एउटा मात्रै छ बल्ब।
हो? ए, बल्ब पनि एउटा मात्रै यत्रो घरमा? आमामामा, आज खुलियो यो कुरा पनि। हेर्नुहोस् दर्शकवृन्द, यत्रो झुप्रो घर, भत्केको घरमा पनि एउटै मात्रै छ बल्ब है। किन बल्ब चाहिँ धेरै नलागेको?
दुईटा थियो, एउटा जल्यो।
जल्यो? लाइनको बिल पनि त आउँछ, तर खासै धेरै आउँदैन होला सुषमा। कति आउँछ?
30 आउँछ होला।
30 रुपियाँ?
महिनामा।
30 रुपियाँ मात्रै?
हजुर।
हेर्नुहोस्।
बल्ब एउटा हुन्छ।
हेर्नुहोस्, पैसा भएको भए पक्कै पनि यहाँ फ्यान हुन्थ्यो होला। हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ, हामी बोल्नु पर्दैन। हेर्नुहोस्, बुझ्नेले बुझिहाल्छ। यहाँ फ्यान झुन्डिन्थ्यो होला, पर फ्यान झुन्डिन्थ्यो होला, खानै धाउ धाउ छ, कसरी फ्यान झुन्डाउने? बिल उठ्छ महिनाको 1000-1200, 1000-1200ले त उहाँहरू सब्जी किनेर खान्छ। र हेर्नुहोस्, बल्ब पनि दुईवटा रहेछ। ल बनाउनु, खाना बनाउनु। यो चाहिँ के हो?
यो तरकारी।
ए, लु बनाउनु त, आगो फुक्नु सघाइदिउँ म पनि।
लाइटरहरू कता कता छ?
खोइ।
लाइटरै छैन।
लाइटरै छैन? अनि कसरी बनाउनु त खाना? हँ? बिचरा यहाँ सोयाबिनको सब्जी रहेछ। ऊ उता दिँदैछ लाइटर। कसरी त्यो बहिनीहरूको हातमा चाहिँ लाइटर आयो? ए ल ल, ठिक छ। ल, साथीहरूले पनि लाइटर दिँदै हुनुहुन्छ।
गाउँमा चाहिँ यस्तै हुन्छ।
बस्नु नि सुषमा मिस, एकदमै सुषमालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। लु आगो फुक त, कसरी फुक्छौ हामी हेरौँ।
यहीँ थिएछ त लाइटर त नि।
मजाले पुग्छ नि उसले बहिनीले।
हामी अस्मिकाले आज खाना बनाउँदैछिन्, हेरौँ के के बनाउनुहुन्छ है। तेल त छ, अनि मसलाहरू के के छ?
मसलाहरू
अदुवा लसुन,
ज्वानो र पड्काउने मसलाहरू,
ज्वानो र पड्काउने मात्रै,
अनि जिराहरू।
जिरा छ। दालमा चाहिँ के के लाउने त अब?
दालमा अब उसिन्ने।
उसिन्ने, दाल उसिन्ने, ए उसिनेर पकाउने, अनि मम्मी र दिदीलाई दिने हैन? अनि खाने अनि सुत्ने। भोलि चाहिँ के खाने अनि सब्जी?
भोलि अब के हुन्छ,
भोलि पनि सधैँ खोजेरै हो कि के गरेर हो सब्जी चाहिँ?
खोजेरै।
खोजेरै। आज सजियान ल मैले देखेँ हैन, सुषमा हामीले देख्यौँ सजियान हैन?
हजुर।
सजियान भनेको दाल खाने रहेछ। अब भोलि चाहिँ के खाने त?
भोलि अब हेर्नुपर्छ।
के के खानुहुन्छ लु भन्नु त एकचोटि।
लट्टेहरू।
ओ बारीको लट्टे है, पाउँछ लट्टे?
अहिले त खै छ होला अलिअलि।
ए कतिको मिठो लाग्छ?
मिठो लाग्छ।
मिठो लाग्छ। अनि मासुहरू चाहिँ खानुहुन्न?
मासु घरिघरि।
घरिघरि। कसले ल्याउनुहुन्छ?
त्यही दिदीले।
के को मासु ल्याउनुहुन्छ?
कुखुराको।
ए यहाँ बस्नुहुन्छ?
हुन्छ।
कुखुराको मासु ल्याउनुहुन्छ अनि पकाउनु तपाईँ होला होइन?
अँ।
दिदी चाहिँ कहिले आउनुहुन्छ?
दिदी बेलुका।
ए कति बजी आउनुहुन्छ?
10-11 बजी।
ए चामलहरू कहिले कहिले मासुहरू लिएर आउनुहुन्छ। कति वर्षको भन्नुभयो दिदी त?
20।
20 वर्ष। के नाम पो भन्नु?
अस्मिता।
अस्मिता। हेर्नुहोस् दिदी बहिनी हुनुहुन्छ अस्मिका र अस्मिता, एउटा 15 वर्षीय एउटा 20 वर्षीय। यी नानीहरूले घर थामिरहेको हामीले प्रत्यक्ष देखाइरहेका छौँ है, घर व्यवहारहरू थामिरहेका छौँ। अनि योभन्दा अगाडि त मम्मीले काम गर्नुहुन्थ्यो होला नि त होइन? खाना पनि मम्मीले बनाउनुहुन्थ्यो
बनाउनुहुन्छ।
र मम्मीको हात भाँचियो होइन? हात भाँचिसकेपछि त अब आफूले बनाउनु पऱ्यो नि त होइन? सुषमा, अब यसरी जीविका चलिरहेको रहेछ उनीहरूको।
उनीहरू यसरी नै चलिरहेछ, चलाइरहेछ। सबैजनाले हेरेर यी नानीलाई सहयोग गरिदिनु होला।
अब सब्जी खाने पैसा त छैन, अब कसरी घर त बनाउने, त्यो त सोच्दै नसोच्ने कुरा होइन?
सहयोग गरिदिनुहुन्छ होला,
विश्वास लाग्छ।
मलाई विश्वास लाग्छ।
हामी त फर्किनु भनेको पैसा त आउँदैन,
सहयोग गरिदिनुहुन्छ होला उहाँहरूले, आशा छ।
हामी अन्त होइन। अब हामीले उठाइराख्दा पनि गर्नुभयो सहयोग, धेरैले गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर उहाँ
हृदयदेखि एकदमै धेरै धन्यवाद।
र के अरे उपचारमा धेरै खर्च भयो नि त होइन? अब हड्डी जस्तो कुरा अब छुट्टिसकेको कुरा होइन, अझ डक्टरले, हाम्रो डक्टर के पो भन्नुहुन्थ्यो, नवीन कुमार सिंह सरले, डक्टर साहबले चाहिँ धेरै उहाँले गर्ने उपचार अपरेसन गर्ने छुट गरिदिनु भएर धन्न 1 लाखले पुग्यो होइन?
नवीन सिंह। हजुर।
लगभग हामीसँग 1 लाख रुपियाँ थियो। त्यो 1 लाखले चाहिँ हामीले ब्लक जस्तै लिएर बालुवा सालुवा सिमेन्टी किन्यौँ। अब सिमेन्टी पनि सकिन लाग्यो होइन? अब बालुवा त अझै चाहिन्छ, सिमेन्टी अझै चाहिन्छ, अझै धेरै छ। श्रमदाताले गर्दाखेरि त घर बन्यो होइन, यतिसम्म उठ्यो होइन? श्रमदाता हाम्रो पेल्टीमारीबाट आउनुहुने श्रमदातालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन?
हजुर, सबै सहयोगी।
आमा पनि आइपुग्नु भयो, अस्मिका मम्मी पनि आइपुग्नु भयो। के लिएर आउनुभयो आमाले? लु हेरौँ त, लु खोइ हेरौँ त। ल आमाले के लिएर आउनुभयो? अस्मिकाको आमाले हेरौँ। आउनु त आउनु, यहाँ छोरीले त सज्जन तयार बनाएको छ बनाउनुको लागि, यहाँ त घरमा आइपुग्यो।
घरमा नदिएर साह्रो काट्नु पऱ्यो नि होइन?
खोइ ए हेर्नुहोस् दर्शकबिन, आमाले मुराई लिएर आउनुभयो। हेर्नुहोस् यति कति हो यो? बुझा कति हो यो?
एक पावा।
एक पावा। अनि चाउचाउ हो, चाउचाउ यो कसले खाने हो यो? यसकै सब्जी भनेर ल्याउनु भएको थियो होला? ए सुप बनाएर। अनि यो भुजाले कति थाम्छ त यतिले त?
अब दुःख सुख गर्दा दुई दिन होला।
2-3 दिन पक्कै पनि।
पुऱ्याउनु पऱ्यो नि त,
हो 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 हो।
नबसी।
अहिले अस्मिकाले नै हो खाना बनाउने?
सोध्नु
उनले भन्थ्यो अब तपाईँ राम्रो हुँदा त तपाईँले हात राम्रो हुँदा तपाईँले कमाउनुहुन्थ्यो, तपाईँले बनाउनुहुन्थ्यो होला नि त।
मै बनाउँछु।
जो छोरीले खाना बनाउनु जान्दै रहेछ नि त होइन? दुःखमा परेपछि, गरिबको चपेटामा परेपछि पक्कै पनि नानीहरू पनि त जान्ने हुन्छ होइन?
जाने सिपालु हुन्छ, मिठो बनाउँछ।
मिठो बनाउँछ? सज्यान भन्ने उ त्यो दाल मनपर्छ तपाईँलाई?
अब यो त झन् मेरो हाम्रो भेराइटी त्यही हो।
ए हो, यही खानुहुन्छ सधैँ?
नबसी के खानु, त्यही खानु पऱ्यो।
हेर्नुहोस् के गर्नु, लु आगो बलो त, लु उयो गर्नु नि, के अरे के बसाउने अब पहिला?
पानी बसाउँछ उसले, दाल बसाउँछ।
लु बसाउनु त, हामीले भुलायौँ, लु बसाउनु त। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यहाँनिर घरको अवस्था हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यस्तो तपाईँलाई प्रत्यक्ष पहिलादेखि नै अलिक गर्नु नि, यस्तो हेर्नुहोस्, यी हेर्नुहोस् यस्तो छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी यस्तो छ, यी यस्तो छ है, यस्तो छ, यो भत्किजाने है, यस्तो हेर्नुहोस् माथि चुइने सिमेन्टी थोरै मात्रै छ यी। अब हेर्नुहोस् हजुरहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ आफ्नो घरमा खान त धाउ धाउ है। लु खाना बनाऊ तिमी ल, यस्तै छ हेर्नुहोस् यहाँनिर।
आए म चाहिँ पीडित भएर बसेको पीडित।
ल ल खाना बनाउनु ल नानी, यता आउनु त सुषमा मिस। हेर्नुहोस् अब म यहाँनिर तपाईँहरू चाहिँ कहाँको? ए भागो भागो यता खिच्नु त, भागो भागो यता छिटो आउनु न, भागो भागो भागो। यहाँ म सोध्नु लागेको, यहाँ यता आउनु, यता आउनु, यहाँ आउनु बहिनी, यहाँ सुन्नु, यता होइन साथी हो उहाँ, तपाईँहरूको साथी हो बहिनी चाहिँ?
यता हौ। ए बहिनी गाउँको।
ए गाउँको बहिनी। अब हामीले तपाईँलाई भिडियो देख्नु भएको छ छैन भिडियो?
भिडियो मैले थोरै थोरै यो टिकटकमा चाहिँ हेरिरहेको थिएँ, उयो युट्युबमा चाहिँ थाहा भएन, नामै सर्च गरेर हेरेको थिएँ।
ए टिकटकमा? हजुरको नाम चाहिँ के हो?
अस्मिता।
यता आउनु, तपाईँ यता आउनु न। तपाईँको घर चाहिँ कहाँ हो?
ओइ नजिकै हो।
यहाँ हो? ए अनि टिकटकमा हेरिराख्नु भयो, अहिले श्रमदानले गर्दाखेरि घर अलिकति उठ्यो होइन, उहाँसँग भएको सबै पैसा सकियो, यो त भिडियोमा नै हेर्नुभएको होला टिकटकमा होइन?
थोरै थोरै हेरिरहेको थिएँ, धेरै चाहिँ।
हो। र तपाईँको चाहिँ अब यहाँ घर हो, तपाईँको आफ्नो साथीहरू साथीभाइहरू देश विदेशमा होलान् पक्कै पनि होइन? उहाँको घर निर्माणको लागि उहाँहरूसँग त खानै नै छैन, अघि तपाईँले पनि देख्नुभयो, हाम्रो क्यामेरा पछाडि पछाडि आउँदै हुन्थ्यो, त्यहाँ सज्यान टिपिरहेको देख्नुभयो होइन? अब तपाईँले स्वदेश विदेशमा तपाईँको साथीहरूलाई उहाँहरूको सहयोगको लागि सहयोगको आह्वान गर्नु पर्दाखेरि के भनेर तपाईँले सहयोग माग्नुहुन्छ?
अब के भन्नु, सबैले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सबैले देखाइराख्नु भएको छ।
हो
अब सबैजनाले सहयोग गरिदिनु होला।
हजुर।
अब के भन्छ, के भन्नु अरू त।
साथीहरू को को साथीहरू चिन्नु भएको छ, यसो नाम पनि भनिदिनु न।
साथीहरू त छैन, मैले त्यस्तो साह्रो चिनेको कोही छैन मेरो साथीहरू त।
विदेशतिर छैन तपाईँको साथीहरू?
अह, मेरो साथी नै छैन।
जति छ नेपालमा छ है।
टिकटकमा होला नि त,
जति टिकटकमा, अह, म त्यस्तो साह्रो टिकटक चलाउँदिनँ, त्यही फेसबुक पनि त्यस्तो साह्रो म उयो छुइनँ, केहीमा त्यति साह्रो एक्टिभ छुइनँ।
फेसबुकमा होला। ल देश विदेशमा रहने सम्पूर्ण मनकारी आमा बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनाले साथ, सबैजना मिलेर थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। अब बहिनीहरूलाई सानैदेखि हामीले त देखिरहेको हो, अब अलिक अब घर राम्रो भयो भने अब उनीहरूले जसो तसो बस्ने ठाउँ त हामीलाई चाहिएको हो सबसे।
एकदम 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 एकदम।
अब पानी पर्दाखेरि नभिज्ने, अब घर चुइन्छ।
पानी चुहिँदो रहेछ नि त यहाँ त होइन?
अनि
यो त ढोका पनि यस्तो, यता के हो यो?
अब घर राम्रो भयो भने जसो तसो बहिनीहरूले गरेर खान सक्छ नि त हो।
हो हो हो।
त्यही हो, घर चाहिँ बनियोस्, राम्रो होस्, त्यतिको लागि सहयोग गरिदिँदा नि हुन्छ।
दर्शकबिन हो, म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, अस्मिकाकै घरको छेउको छिमेकीले पनि प्रत्यक्ष भनिराख्नु भएको छ पहिल्यैदेखि यस्तो। तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले म 22।
22 वर्ष। भर्खर 12 वर्ष 15 वर्ष जस्तो देखिन्छ त। विवाह भयो कि भएन?
कहाँ 15 वर्ष छैन विवाह त
ए विवाह भएको छैन? कतिमा पढ्दै हुनुहुन्छ?
पढ्दिनँ, मैले छोडिसकेको कति वर्ष भइसक्यो।
किन छोड्नु भएको पढ्नु?
खोइ पढ्नु लेख्नु।
अब यहाँ सुन्नु न, तपाईँको उमेर कति वर्षको हुँदादेखि उहाँहरूको गरिबपनले नछोडेको देख्नुभयो, गरिबको चपेटामा परेको देख्नुभयो? तपाईँको उमेर कति?
मैले त यहाँनिर पहिल्यैदेखि सानैदेखि हो यस्तै देखेको होइन दिदी।
कति वर्षको उमेरदेखि? कति वर्षको उमेरदेखि?
यहाँनिर त म कति यहाँनिर उड्डेमाहरूसँग आएको भनेको त 10-11 वर्ष भइसक्यो होला मैले देखेको नजिकबाट त होइन।
10-11 वर्षदेखि यस्तै अवस्था।
हजुर। यस्तै हुन्छ सबै। अब के गर्नु, यस्तै लेखेको थियो होला भाग्यमा। अहिले फेरि यहाँ आइपुग्दाखेरि चाहिँ अलिक राम्रो अवस्थामा अब जाँदै हुनुहुन्छ। अब घर भयो भने त अलिक त हुन्छ नि त।
घर निर्माण हुँदैछ। हो हो। तर अब घर बनाउने पैसै सकियो होइन?
अब सबैजना सहयोग गरिदिनुहुन्छ होला।
विश्वास लाग्छ?
विश्वास त लाग्छ अब होइन सबैजना।
उहाँहरूले सोध्दै हुनुहुन्थ्यो, अघिल्लो भिडियोमा भन्दै हुनुहुन्थ्यो, दसैँ तिहार लाग्यो, नयाँ घरमा बस्न पाए हुन्थ्यो चाडबाडमा भन्ने खालको कस्तो आँसु झर्ने कुरा गर्नुहुन्छ।
अब सबैजनाको के भन्छ, अब नयाँ घरमा बस्ने इच्छा त सबैजनालाई हुन्छ नि। अब चाडपर्व आउँदा सबै सधैँ अब पुरानो घरमा चिर्ने घरमा बस्दाखेरि अब एक्कासी अब सबैजनाले माया गरेर साथ दिनु भएर यसरी घरको लागि उयो गरिदिनु भएको छ। अब अझ आश छ उहाँहरूलाई पनि अझै राम्रो घरमा बस्नु पाइन्छ होला सबैजनाले साथ दिएर सहयोग गर्नु भएर।
ओहो, खुसी हुनुहुन्छ नि होइन उहाँको घर बन्दा?
म त खुसी छु।
एकदम खुसी।
म त आजै आएर हेरेको, मलाई थाहा नै थिएन घर पनि बन्दैछ र अलिअलि म उता दमक अहिले यसो हेरेको।
कहाँ हुनुहुन्थ्यो र तपाईँ? ए दमक बस्नुहुन्छ?
हजुर, खुसी लाग्यो।
ए आजै आउनुभएको तपाईँ?
हजुर।
खुसी लागिरहेछ है। अब तपाईँ सानो उमेर हुँदाखेरि नै अब यस्तो सानो उमेर हुँदै यस्तो अवस्था गरिबको चपेटमा जहिले परिरहेको देख्नुभएको रहेछ तपाईँले त होइन?
तर बहिनीहरू राम्रो छ, उनीहरू मलाई त मनपर्छ।
राम्रो छ।
ऊ अहिले
किन मनपर्छ? त्यति मिठो छ, गुलियो छ?
होइन, खै के भएर मलाई साह्रै मनपर्छ। ऊ चाहिँ बहिनी चाहिँ साह्रै मिल्छु नि त, म जिस्काइरहेको छु, राम्रो लाग्छ मलाई त।
ए
ऊ बेमाहरूसँग पहिला पहिला त झन् म यतै बस्दाखेरि घरतिर बस्दा दिनै आउँथेँ, गफ गर्थेँ मजाले मिल्थ्यो।
राम्रो लाग्छ।
अहिले चाहिँ दुरी टाढो भएको छ, कहिले यहीँ छ र नि कहिलेकाहीँ आउँछु, तर कहिलेकाहीँ भेट चाहिँ हुन्छ।
हो। उहाँको दिदी पनि रहेछ नि होइन? दिदीसँग पनि मिल्नुहुन्छ तपाईँ?
उसँग खासै उसँग चाहिँ मिल्दिनँ, त्यो अर्कै खालको छ, त्यो लाठी जस्तो कि। अनि यो चाहिँ अलिक ऊ चाहिँ बाठी छ, अनि उसँग चाहिँ मजा
ए अँ।
अर्को सोझी छ।
ए सोझी छ।
अर्को त धेरै सोझी छ नि।
सोझी टाइपको छ।
अहिले त्यही दिदीले 20 वर्षीय दिदीले चाहिँ लिएर के के अब होइन रासन पानीहरू उसले नै ल्याउँदो रहेछ नि।
हजुर।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, आफ्नै छिमेकीले पनि यस्तो भनिसक्दा कसको मन रुँदैन र? सानोदेखि नै गरिबको चपेटाले, गरिबीको घेरोले चाहिँ छोपिरहेका यी परिवारलाई पक्कै पनि एउटा नयाँ घरमा, एउटा मजबुत बलियो घरमा बस्नु पाए आकाश कति उज्यालो हुन्थ्यो। पक्कै पनि दर्शकबिन।